गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति साथै भातृ संगठनका पदाधिकारीहरूलाई लिएर जीटीए अध्यक्ष अनित थापाले आज एउटा साङ्गठनिक सभा सम्पन्न गरेका छन्।
अस्ति हाम्रो सङ्गठनले एउटा हाम्रो पार्टी अफिसमा पनि बोल्नुपर्छ भन्ने कुरा मैले भने। तुल्याएको नानीहरू जस्तो व्यवहार गरिरहेको थियौँ हामीले। पायौँ। विषय चाहिँ के रहेछ भन्दाखेरि साङ्गठनिक कुराहरू रहेछ भन्ने कुराहरू हामीले थाहा पायौँ। त्यहाँदेखि भाइ सायद
सबैलाई मैले भेट्नु आइरहनुपर्छ। यो मेरो भेटघाट पनि मिटिङ हो। अनि कतिवटा एउटा डिसिजन लिनु पर्थ्यो, मैले त्यो डिसिजन लिने मिटिङ पनि हो। अनि त्यसै पनि सङ्गठन मिटिङ म चारैतिर बसेर हिँड्दै थिएँ। पहिला म अर्गनाइजेसनै काम गरी हिँड्थेँ, अनि मैले अर्गनाइजेसन काम त मैले छोड्नु भएन, यही कारण यो यही हिसाबमा चाहिँ म सङ्गठन मिटिङ गर्नु आएको।
अच्छा दाजु, पार्टी
हेर्नुहोस्, अब मैले भनेको अनुसार जुन प्रकारले हाम्रो क्याडरहरूले, लिडरहरूले काम गरिरहेको छ यो कालिम्पोङको लागि, हाम्रो जुन चेयरम्यानले, कालिम्पोङ म्युनिसिपालिटी चेयरम्यानले काम गरिरहेको छ, काम सबै ठिक भइरहेको छ हेर्नुहोस्। अनि जुन योपालिको जुन हामी जहाँ भोटमा हामीले जुन चुक खाएको हामीले महसुस गऱ्यौँ, अब यो एउटा यसमा अलिक हामीले होमवर्क गर्नुपर्ने हामीले फिल गऱ्यौँ। हामी भएकोमा मान्छे त अहिले पनि तपाईँहरूले देख्नुहुन्छ बिहानदेखि भिड लागिरहेको हुन्छ, तर इलेक्सनमा मान्छेले के सोचेर भोट हाल्छ, हामीले कहाँ चेन्जेस ल्याउनुपर्छ, के ल्याउनुपर्छ। हुन त अब यो 2 वर्षमा 1,02,000 भोट बटुल्नु भनेको धेरै ठुलो भोट हो हेर्नुहोस्। त्यो हामी
ठुलै फेरबदल ल्याउने दिशामा तपाईँ जानुहुन्छ एउटा?
होइन, पार्टीमा हामीले बिस्तारै बिस्तारै फेरबदल ल्याउँदैछौँ हेर्नुहोस्। जतिसुकै भयो भने समाजले शिक्षाविद लर्नेड मान्छे नै खाँचो हुन्छ हेर्नुहोस्। मैले भन्दैछु, म आफू काम गर्दाखेरि पनि जहिले पनि आफूले आफूलाई म शिक्षित व्यक्तिहरूलाई अगाडि राखेर म काम गर्ने गर्छु। र त्यो हाम्रो समाजलाई, हाम्रो समाज साँच्ची नै राम्रो दौडाउनु हो भने त हामीले उहाँहरूलाई गएर रिक्वेस्ट गरेर पनि उहाँहरूलाई हामीले अगाडि सार्नु जरुरी छ। राजनीति गर्नु इम्पोर्टेन्ट मात्रै होइन, कालिम्पोङको लागि राम्रो हुनुपर्छ, दार्जिलिङको लागि राम्रो हुनुपर्छ, खरसाङको लागि राम्रो हुनुपर्छ, मिरिकको लागि राम्रो हुनुपर्छ। त्यो सोच राख्नुपर्छ, म लिडर हुनुपर्छ, म सधैँ चेयरम्यान हुनुपर्छ भनेर सोचेर काम गर्नु हुँदैन। हाम्रो जातिलाई, हाम्रो सोसाइटीलाई हामीले अगाडि कसरी लानु, त्यो सोच पनि बनाएर काम गर्नुपर्छ हामीले।